Hi guys, building a simple learning management सिस्टमको डे 5मा मैले के गरेँ भने नि, फ्रन्ट इन्डको सबै कोडहरू मैले एआईबाट जेनेरेट गराएँ। किन एआईबाट जेनेरेट गराएको भने नि, किनभने मलाई डिजाइनको टेन्सन लिनु छैन र एआईले राम्रो कोड लेखिदिन्छ है त। त्यसै गरी एआईले गरेको गल्ती म समात्न सक्छु र त्यसले प्रड्युस गरेको बगहरू पनि म फिक्स गर्न सक्छु है त। यदि मैले तपाईँहरूलाई हेराएँ भने कस्तो जेनेरेट गर्यो भने एआईले सी बोल्ट डट न्यूले यस्तो जेनेरेट गरेको छ है त, सी है। त्यसै गरी यो लभेबलको छ, लभेबलले यस्तो जेनेरेट गरेको छ। यसको फुल स्क्रिनमा हेर्ने हो भने यस्तो छ, खतरा छ है त, खत्रै जेनेरेट गरिदिएको छ। यहाँ कोर्सेस, एफएक्यू, लगइन, झन् यो ड्यासबोर्डहरू सबै जेनेरेट गरिदिएको छ त। यदि मैले तपाईँलाई यहाँ लगइन गरेर देखाएँ भने, अहिले जस्ट यो डमी हालिदियो भने सी, मेन कुरा के भने नि, यो ड्यासबोर्ड जेनेरेट त गरिदियो। अब यो जुन कन्टिन्यू गर्छु नि, मेन कुरा मलाई यो चाहिरहेको थियो है त, सी है। यहाँ के हुन्छ, सेक्सन हुन्छ, सेक्सनभित्र के हुन्छ, यो लेसन्सहरू हुन्छ है त। एन्ड यो प्रिभ्यू छ, फ्री प्रिभ्यू या त्यो हुन्छ नि युडेमीमा त्यो हुन्छ नि फ्री प्रिभ्यूहरू। जस्तै मैले यहाँ हेरेँ भने नमस्ते.डेभको यस्तो छ है त। यो सेक्सन भयो, यो सेक्सनभित्र यो लेसन्सहरू छ अनि त्योभित्र फ्री प्रिभ्यूको के के हो त त्यो छ नि त। I think मैले तपाईँहरूलाई डे 2मा देखाएको थिएँ त डिजाइन रेफरेन्सहरू, त यो पनि एउटा डिजाइन रेफरेन्स हो है त मेरो लागि। एन्ड यो जुन के भन्छ भी नटले पनि जेनेरेट गरेको छ है त। एन्ड ब्याकग्राउन्डमा बाख्रा कराएको साउन्ड आइरहेको होला, त्यसको लागि सरी। एन्ड यसले यस्तो जेनेरेट गरेर दिएको छ है त, सी है। यसले पनि राम्रै जेनेरेट गरेको छ, बट है यसमा केही बगहरू छ। त म लभेबलको डिजाइन युज गर्नेछु है त। एन्ड यहाँबाट म कोड कपी गर्छु एन्ड आफ्नो प्रोजेक्टमा पेस्ट गरेर राख्छु। त त्यो सबै म तपाईँहरूलाई आउने भिडियोजहरूमा देखाउने नै छु त है त, स्टेप बाई स्टेप गरेर। त्यसै गरी एआईको कोडहरू म ट्विक गर्नेवाला छु है, लाइक मोडिफाईहरू पनि गर्छु होइन, जुन ठाउँमा मलाई जस्तो चाहिन्छ म त्यस्तो बनाउँछु है त एआईको कोडहरूलाई पनि। एन्ड ब्याकएन्ड चाहिँ म आफूले लेख्छु, सकेसम्म एआईको कमै हेल्प लिन्छु। त्यसै गरी फ्रन्ट इन्डको कोड चाहिँ जति हुन्छ नि म त्यो सबै एआईबाट लेखाउँछु है त, किनभने फ्रन्ट इन्ड मलाई मजाले आउँछ है त, राम्ररी नै आउँछ र कहाँबाट के भइरहेछ भनेर त्यो मलाई सबै थाहा छ है त फ्रन्ट इन्डको। त त्यही लागि म सबै कोड एआईबाट नै जेनेरेट गराउँछु फ्रन्ट इन्डको, ब्याकएन्ड चाहिँ म आफूले नै लेख्छु। यदि यो भिडियो तपाईँहरूले फेसबुक टिकटकमा हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु र युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु। यदि तपाईँहरूको केही डाउट छ भने कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ र केही फिडब्याक छ भने कमेन्ट गरेर दिन सक्नुहुन्छ। अहिलेलाई यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.